उपत्यकामा ट्राफिक जामको समस्या पुरानो होइन, तर यो समस्या दिनानुदिन बढ्दैछ। एकातिर उपत्यकामा सवारी साधनको चाप बढ्दैछ भने अर्कोतिर साँघुरा सडकका कारण यात्रुहरूले यो समस्या भोग्दै आएका छन्। काठमाडौँ उपत्यकामा 8,50,000 भन्दा बढी सवारी साधन रहेको र 1500 किलोमिटर मात्र सडक भएकोले धेरै जाम पर्ने गरेको ट्राफिक महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा धेरै सवारी साधन, साँघुरो सडक, निर्माणाधीन सडकहरूको कारण र जथाभावी सवारी साधन रोक्दा धेरै जाम हुने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता लोकेन्द्र मल्लले जानकारी दिनुभयो।
झन्डै झन्डै उपत्यकामा तपाईँको चाहिँ बाहिरबाट चाहिँ आउने इन हुने गाडीहरू सहित र यहाँ रहेका चल्ने गाडीहरूको चाहिँ चाहे मोटरसाइकलदेखि चाहिँ हेभी गाडीहरूसम्मको झन्डै 8 लाखको करिब करिब 8 लाखको हाराहारीमा चाहिँ चल्ने गरेको छ। र जुन उपत्यकाको लागि चाहिँ जुन यो यहाँको चाहिँ सडकको अवस्था र सडकको जुन छ यसलाई हेरेर चाहिँ यो एकदम अत्यधिक नै मान्नुपर्छ ट्राफिक चाहिँ। त्यो कारणले पनि केही जाम भएको, केही चाहिँ अब तपाईँको चाहिँ अब सडकहरू एक्सपान्ड भइरहेछ, अलिकति यसलाई चाहिँ विस्तार गर्ने क्रमले गर्दाखेरि पनि चाहिँ केही यदाकदा चाहिँ जाम भएको तपाईँ देख्नुहुन्छ।
काठमाडौँ उपत्यकाका मुख्य चोकमा ट्राफिक जाम हुने गरेको छ। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, कालीमाटी, भोटेबहाल, थापाथली, माइतीघर, कलङ्की, जमल, सोरखुट्टे, बालाजु, चाबहिल, कोटेश्वर लगायतका चोकमा धेरै ट्राफिक जाम हुने प्रवक्ता मल्लले बताउनुभयो। यी चोकमा एउटा सवारी साधनले कम्तीमा 15 देखि 20 मिनेट रोकिनु पर्ने उहाँले बताउनुभयो।
जस्तो कलङ्की भयो, त्रिपुरेश्वर भयो, बानेश्वर भयो, चाबेल, महाराजगञ्ज, यी एरियाहरूमा चाहिँ केही चाहिँ जाम चाहिँ हुन्छ। अब जाम भन्नाले चाहिँ त्यो चाहिँ अब धेरै लामो समयसम्मको जाम होइन, पिकआवरको कारणले अफिसहरू पनि चाहिँ चल्ने, अफिसको गाडीहरू पनि अफिसमा जानुपर्नेहरू, यी यावत कारणले गर्दाखेरि 15-20 मिनट चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति यदाकदा जाम भएको देखिन्छ।
अर्कोतिर काठमाडौँमा उपयुक्त पार्किङको अभावका कारण सडकमै पार्किङ गर्दा सवारी जाम हुने गरेको छ। त्यस्तै विभिन्न राजनैतिक पार्टीहरूले सडकमा नारा जुलुस गर्दा यसको असर झनै बढी पर्ने गरेको देखिन्छ। यस्तै बर्खायाममा उपत्यकाका अधिकांश सडकमा पानी जम्ने हुनाले अझ धेरै जाम हुने गरेको छ। यति मात्र नभई उपत्यकामा ट्राफिक जनशक्ति कम र विशिष्ट व्यक्तिको आवागमन हुँदा सवारी जाममा थप समस्या पर्ने गरेको छ। उपत्यकामा 2000 भन्दा बढी ट्राफिक जनशक्ति हुनुपर्नेमा हाल 1200 जनशक्ति रहेको छ। यस्तै नारा जुलुस निस्कँदा त सवारी साधन झन अस्तव्यस्त हुने गरेको महाशाखाले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्ने कार्य जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँ उपत्यकाको सहरी विकासको अनुपातमा सडक विस्तार र सडक पूर्वाधारहरू निर्माण हुन नसक्नु, पार्किङको असुविधा, विविध कारणबाट यातायात क्षेत्र सरकारको प्राथमिकतामा नपर्नु, यातायात क्षेत्रमा रुट सिन्डिकेट लगायतका कुराहरूमा निश्चित समूहहरूको मात्र पहुँच हुनु आदि कारणले गर्दा समस्या जटिल बन्दै गएको छ। यसतर्फ सरकारले विशेष योजनाका साथ सोच्नु जरुरी देखिन्छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ सन्दीप परियारको रिपोर्ट।